हिरासतमा रहेका रवि लामिछानेको तस्बिर भाइरल, तस्बिर सार्वजनिक गर्ने निकोलसले मागे माफी। मनाङको नेस्याङ केन्द्र भएर भूकम्प गयो, वरिपरिका जिल्लामा समेत भूकम्पको धक्का महसुस। आज साँझ 4 बजे मन्त्रिपरिषद बैठक बस्दै महत्त्वपूर्ण निकायमा नियुक्ति हुने। आज पनि पश्चिमी वायुको प्रभाव कायमै, तराईमा घाम लागे पनि चिसो बढ्यो। चितवनको सौराहा राष्ट्रिय निकुञ्जमा पर्यटन आगमन बढ्यो, स्वदेशीभन्दा विदेशी पर्यटक बढे। क्यान्सर विरुद्धको एचपीभी खोप ल्याइयो, खोप प्रभावकारी हुने दावी। लुम्बिनीका बेकार र होटल व्यवसायबीच 8 बुँदे सहमति, अब होटल व्यवसाय चलायमान हुने दावी। विप्लवद्वारा पार्टीको आम्दानी सार्वजनिक, पार्टीको खातामा 12 लाख रहेको खुलासा। भारतमा डुङ्गा दुर्घटना हुँदा 13 जनाको मृत्यु, मुम्बई किनारमा नौसेनाको गाडीले दियो ठक्कर। एनपीएलको दोस्रो क्वालिफायर आज जनकपुर र कर्णाली खेल्ने।